आजबाट विधिवत रूपमा बडा दसैं सुरु भएको छ। यो चाड असत्यमाथि सत्यको विजयको प्रतीक हो। माता दुर्गा भवानीले दैत्यहरूको संहार गर्नुभएको खुसियालीमा दसैं मनाउन थालिएको पौराणिक शास्त्रहरूमा उल्लेख छ। यस वर्षको घटस्थापनाको शुभ साइत बिहान 9 बजेर 13 मिनटमा रहेको थियो। यद्यपि आफ्नो कुल परम्परा र श्रद्धा अनुसार दिनभरि नै घटस्थापना गर्न सकिने बताइएको छ। आजको दिन शुद्ध माटो वा बालुवामा जौ, गहुँ र मकै जस्ता अन्नहरू छरेर जमरा राखिएको छ। यो जमरालाई असत्यमाथि सत्यको विजय र समृद्धिको प्रतीक पनि मानिन्छ। अश्विन शुक्ल प्रतिपदाको शुभ साइतमा वैदिक विधि अनुसार दियो, कलाश र गणेशको पूजा आराधना गरी घर घर तथा शक्तिपीठहरूमा घटस्थापना गरिएको छ। यस्तै काठमाडौँको ऐतिहासिक हनुमान ढोका दरबार स्थित दसैं घरमा पनि विधिपूर्वक घटस्थापना गरिएको छ। शुभ साइतमा वैदिक मन्त्र उच्चारण सहित जमरा राखिएपछि नेपाली सेनाको ब्यान्ड टोलीले मंगलधुन बजाएको थियो भने हर्ष बढाइका साथ विशेष सम्मान प्रकट गरिएको थियो। हनुमान ढोका दरबार हेरचाह अड्डाका अनुसार दसैं घरमा यस वर्ष पनि दुर्गा माताको पूजा आराधना र बलि दिने परम्परा कायम रहनेछ। महानवमीका दिन यहाँ 54वटा बोका र 54वटा राँगाको बलि दिने तयारी गरिएको छ। विशेष गरी हनुमान ढोका दरबारको दसैं घरमा राखिएको जमरा पहिले देवी देवता र राजालाई समेत चढाउने प्रचलन थियो, जसले यसको महत्व अझ दर्शाउँछ।
आजबाट विधिवत रूपमा चाहिँ नेपाल अधिराज्यभरि मात्रै नभइकन सम्पूर्ण यो जगतमा यो बडा दसैं सुरु भएको छ। र यो जुन बडा दसैं सुरु हुनु अगाडि यो घटस्थापनाको दिनमा विशेष रूपमा हाम्रो यो दसैं घर लगायत यो नाथल चोकको निशान भगवती, तलेजु, मूल चोक लगायत घर घरमा पनि यो जमरा रोप्ने प्रचलन छ। यो जमरा रोप्नुको मुख्य कारण चाहिँ जुन अब असत्यमाथि सत्यको विजयको स्वरूपमा जुन नवदुर्गा भवानी माताले शुम्भ निशुम्भ महिषासुर दैत्यको वध गरेको स्वरूपमा चाहिँ यो बडा दसैं मान्ने यो प्रचलन सुरु भएको हो।
नवरात्रको नौवौँ दिनसम्म माता दुर्गाको नौ स्वरूपहरूको विशेष पूजा आराधना गर्ने परम्परा छ। आज पहिलो दिन शैलपुत्रीको देवीको पूजा आराधना गरिएको छ। दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्द माता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नौौं दिन सिद्धिदात्रीको पूजा गरिनेछ। यस अवधिभर देशभरका शक्तिपीठहरूमा भक्तजनको घुइँचो लाग्ने गर्दछ। आजबाट नवरात्र सुरु भएको छ। आज दियो, कलाश र गणेशको पूजा गरेर जमरा रोप्ने कार्य सम्पन्न भएको छ। जौलाई देवी भगवतीको प्रिय वस्तु मानिन्छ, त्यसैले यसलाई रोपेर 9 दिनसम्म पूजा गरिन्छ। दशमीको दिन मान्यजनको हातबाट टीकासँगै यही जमरा प्रसादको रूपमा लगाउने चलन छ। यो जमरा हामीले आध्यात्मिक र भौतिक रूपमा ग्रहण गर्छौं, किनभने यसको आयुर्वेदिक महत्व पनि रहेको छ।
प्रतिपदाको दिन हामीले घटस्थापना गरेर विशेष दुर्गा भगवतीको पूजा आराधना गर्दछौँ। आजदेखि 9 दिनसम्म हामीले विभिन्न देवी देवताहरूको पूजा गरिन्छ, नव दुर्गा देवीको, अनि जमरा पनि छर्ने चलन छ र 9 दिनसम्म पूजा आराधना गरिसकेपछि त्यो उम्रेको जमरालाई चाहिँ मान्यजनको हातबाट दसैँको दिन चाहिँ टीका ग्रहण गर्दै लाउने चलन छ।
दसैँको मुख्य आकर्षण भनेकै पारिवारिक भेटघाट र मान्यजनबाट टीका तथा आशीर्वाद ग्रहण गर्नु हो। टीकाको दिन निधारमा चामल, अबिर, दही र केरा मिसाइएको टीका र कानमा पहेँलो जमरा लगाएर आशीर्वाद लिने परम्परा छ। दसैँको रौनक गाउँदेखि सहरसम्म, स्वदेशदेखि विदेशसम्मका नेपालीमाझ सुरु भइसकेको छ। यस चाडले विदेशमा रहेका नेपालीलाई पनि आफ्नो संस्कृति र परम्परासँग जोड्न मद्दत गरेको छ। दसैँ केवल एक चाड नभएर हाम्रो संस्कृति, परम्परा र आपसी सद्भावको धरोहर पनि हो। एपिएन टेलिभिजनका लागि सुदीक्षा नेपालको रिपोर्ट।